साथीहरू, स्वागत छ अहिलेको कक्षामा। आज हामी वाक्यको बारेमा चर्चा गर्दछौँ। इङ्ग्लिस ग्रामरमा वाक्य कति किसिमका हुन्छन् र तिनीहरूलाई कसरी चिन्ने, तिनीहरूका विशेषता के के हुन् र वाक्य भनेकै आफैमा के हो भन्ने विषयमा हामी चर्चा गर्दछौँ। अब वाक्य भनेको एउटा वर्ड पनि हुन सक्दछ र एउटा ग्रुप अफ वर्ड्स पनि हुन सक्दछ, शब्दहरूको समूह पनि हुन सक्दछ र त्यसले चाहिँ कुनै सन्दर्भमा एउटा कम्प्लिट मिनिङ दिन्छ, पूर्ण अर्थ दिन्छ। अब वाक्यको विशेषता हेरौँ। विशेषता हेरिसकेपछि हामी वाक्यलाई राम्रो गरी बुझ्न सक्दछौँ। वाक्यको विशेषता, अब एउटा वाक्य चाहिँ अप्पर केसबाट, ठुलो अक्षरबाट सुरु हुन्छ। हामीले युज अफ अप्पर केसमा पनि यस विषयमा चर्चा गरिसकेका छौँ। वाक्य अप्पर केसबाट सुरु हुन्छ अनि एउटा वाक्य चाहिँ फुल स्टप या एक्सक्लामेसन मार्क वा क्वेसन मार्क, इन्ट्रोगेटिभ मार्कमा चाहिँ गएर अन्त्य हुन्छ। अब यहाँनिर यो उदाहरणमा हेरौँ, एउटा शब्दको पनि एउटा वाक्य छ। यहाँनिर स्टप भनिन्छ। स्टप भनेको चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो, एउटै शब्दले एउटा वाक्य बन्यो। र गो भनिन्छ, गो पनि इम्पेरेटिभ सेन्टेन्स हो, यहाँ एक्सक्लामेसन मार्क आएको छ। यो त्यसैले यो एउटै वर्डमा चाहिँ एउटा सेन्टेन्स कम्प्लिट भएको छ। इम्पेरेटिभ सेन्टेन्स हो, यो आज्ञार्थक वाक्य हो, अर्थात् आदेश सूचक वाक्य पनि भनिन्छ यसलाई। अब दुईटा वर्डमा समाप्त भएका अर्को वाक्य हेरौँ, लुक आउट भनिन्छ, दुईटा शब्द छन्, यो पनि आज्ञार्थक वाक्य हो। र अब on cloud I can not sleep एउटा शब्द समूह भएको पूर्ण वाक्य, I can not sleep अर्को वाक्य भयो। यसमा तीनवटा शब्दहरू छन्। अब एउटा शब्दले पनि वाक्य बन्ने भयो, दुईटाले पनि बन्ने भयो, तिनवटा, चारवटा, पाँचवटा, सात, दसवटा, धेरैवटा शब्दहरू मिलेर पनि एउटा वाक्य बन्दछ। अब वाक्यको अर्को विशेषता भनेको हेर्नुहोस् है, सुरुमा वाक्यको एउटा विशेषता भनेको वाक्य क्यापिटल लेटरबाट सुरु हुन्छ, एक। दुईटा अर्को वाक्यको विशेषता भनेको वाक्य चाहिँ फुल स्टप, एक्सक्लामेसन मार्क वा इन्ट्रोगेटिभ मार्कमा गएर टुङ्गिन्छ। र वाक्यमा एउटै वाक्य एउटै शब्दको पनि हुनसक्छ, एकभन्दा बढी शब्दहरू पनि मिलेर वाक्य बन्न सक्छ, अर्को विशेषता भयो। र वाक्यको एउटा करेक्ट अर्डर चाहिँ, वर्ड अर्डर चाहिँ वाक्यमा फलो गरेको हुनुपर्छ। जस्तो राम किल्ड रावण, अब यो राम किल्ड रावण छ, सब्जेक्ट छ, भर्ब छ, अनिखेर त्यसपछि आएर अब्जेक्ट छ, कर्ता, क्रिया र कर्म छ। यो इङ्ग्लिसमा, नेपालीमा चाहिँ फेरि कर्ता, कर्म र क्रिया हुन्छ। यो नेपाली र अङ्ग्रेजीको वर्ड अर्डर शब्दको क्रम चाहिँ फरक छ। अब यहाँनिर राम किल्ड रावण एउटा वाक्य भयो, त यसैलाई राम रावण किल्ड भनियो भने चाहिँ यो चाहिँ अङ्ग्रेजीमा चाहिँ शुद्ध वाक्य भएन, यो वाक्य नै भएन। एक्ज्याक्टली यो वाक्य नै भएन, शुद्ध अशुद्ध कुरो नि वाक्य नै भएन। तर नेपालीमा चाहिँ फेरि रामले रावणलाई मार्यो भन्दाखेरि चाहिँ यो चाहिँ नेपालीमा चाहिँ यो अर्डरमा चाहिँ लेखिन्छ। अब यसरी चाहिँ वाक्यका चारवटा विशेषता हामीले चाहिँ यहाँनिर बुझ्यौँ। एउटा चाहिँ क्यापिटल लेटरबाट सुरु हुने भयो, अर्को वाक्य चाहिँ फुल स्टप, एक्सक्लामेसन मार्क वा इन्ट्रोगेटिभ मार्कमा चाहिँ क्वेसन मार्कमा गएर टुङ्गिने भयो, अर्को वाक्य चाहिँ को एउटा करेक्ट वर्ड अर्डर हुने भयो, अनि वाक्य एक शब्दको, दुई शब्दको वा धेरै शब्दहरूको पनि हुने भयो। वाक्यका खासियत चारवटा विशेषता हामीले पढ्यौँ। र अब वाक्यका प्रकारको बारेमा हामीले हेरौँ है त, काइन्ड्स अफ सेन्टेन्सको बारेमा। सामान्यतया वाक्यलाई चाहिँ डिक्लेरेटिभ सेन्टेन्स, घोषणात्मक वाक्य भनिन्छ। अर्को इम्पेरेटिभ सेन्टेन्स, यसलाई आज्ञार्थक र आदेशमूलक वाक्य पनि भनिन्छ, विद्यार्थक वाक्य पनि भनिन्छ, यसलाई सौम्य वाक्य पनि भनिन्छ। अर्को इन्ट्रोगेटिभ सेन्टेन्स, यो प्रश्नवाचक वाक्य पनि भनिन्छ। यस अर्को एक्सक्लामेटरी सेन्टेन्स, यो चाहिँ विस्मयादि बोधक वाक्य भनिन्छ। अर्को अप्टेटिभ सेन्टेन्स भनिन्छ, यसलाई नेपालीमा भनिन्छ अप्टेटिभ, यसलाई चाहिँ इच्छाबोधक वाक्य भनेर भनिन्छ। यसमा इच्छा, कुनै कुराको इच्छा व्यक्त गरिन्छ यस्तो वाक्यमा। अब डिक्लेरेटिभ सेन्टेन्स भनेको के हो त भन्दा यो सामान्य खालको वाक्य हो। यसमा कुनै एसर्सन हुन्छ अर्थात् सहमति हुन्छ, कुनै काम हुन्छ, एफर्मेटिभ हुन्छ, नेगेटिभ हुन्छ, हुँदैन भन्ने हुन्छ। र यसको चाहिँ एउटा वर्ड अर्डर चाहिँ एसभी हो। यहाँ हेर्नुहोस् है, सब्जेक्ट, भर्ब र अब्जेक्ट कन्टिन्यू आएको छ भनेदेखि यो चाहिँ डिक्लेरेटिभ सेन्टेन्स हुन्छ। डिक्लेरेटिभ सेन्टेन्सको एउटा विशेषता एसभी हो, एउटा सब्जेक्ट, भर्ब र अब्जेक्टको अर्डरमा आएको छ भने त्यो चाहिँ डिक्लेरेटिभ सेन्टेन्स हुन्छ। अब यहाँ इक्जाम्पल हेरौँ। We have chosen you, हामीले तपाईँलाई छानेका छौँ भन्दा वी अनि have chosen verb भयो, you object भयो, they subject भयो, स्पिक भर्ब भयो, चाइनिज अब्जेक्ट भयो। यो चाहिँ एउटा एसभिओको अर्डरमा आएको छ। अनि त्यसपछि यहाँ सुरुको अक्षर क्यापिटल लेटर छ, यहाँ हेर्नुहोस्। त्यसपछि यहाँनिर फुल स्टपमा यो वाक्य अन्त्य भएको छ। अब यस वाक्यमा यो वी र दे चाहिँ यसका सब्जेक्ट भए, have chosen यहाँ have chosen अनि यहाँ चाहिँ स्पिक चाहिँ यो चाहिँ भर्ब भयो, अनि यो यु र यो चाइनिज चाहिँ यहाँनिर चाहिँ अब्जेक्ट भए। यो चाहिँ एसभिओ अर्डरमा यो सेन्टेन्स चाहिँ बनेको छ। यो फुल स्टपमा टुङ्गिएको छ, हेर्नुहोस् यहाँ पनि फुल स्टप छ अनि यहाँ पनि फुल स्टप छ। अनि त्यसकारण यिनीहरू चाहिँ डिक्लेरेटिभ सेन्टेन्स भए। अब declarative sentence does not expect any reply. हेर्नुहोस् है, डिक्लेरेटिभ सेन्टेन्सको यो घोषणात्मक वाक्यले चाहिँ कुनै उत्तरको आशा गर्दैन। हामीले कुनै एउटा डिक्लेरेटिभ सेन्टेन्स भन्छौँ भनेदेखि त्यसमा चाहिँ त्यो भन्ने वक्ताले, स्पिकरले कुनै एन्सर आउँछ भन्ने उसले आशा गर्दैन। He goes to school daily, ऊ दैनिक विद्यालय जान्छ भनेपछि त्यसमा कुनै क्वेसन गरिएको छैन, कुनै एन्सरको आशा गरिँदैन। अर्को सुन्ने मान्छेले अँ यस यस भन्ला है। We read a book, हामी पुस्तक पढ्छौँ, यसमा पनि कुनै खास एन्सरको आशा गरिएको हुँदैन। अब इम्पेरेटिभ सेन्टेन्स, आज्ञार्थक वाक्य। अब आज्ञार्थक वाक्यको सबैभन्दा पहिलो विशेषता हेरौँ, यो भर्बको बेस फर्मबाट सुरु हुन्छ। बेस फर्म यो चाहिँ एफर्मेटिभमा अर्थात् सकारात्मकमा बेस फर्मबाट सुरु हुन्छ, नकारात्मकमा डोन्टबाट सुरु हुन्छ। हेर्नुहोस् है, डोन्टबाट मात्रै सुरु हुन्छ। पोलिस the shoes, त्यो जुत्ता पालिस गर भनेको छ यहाँनिर। ओपन the door, ढोका खोल। Don't tie the nut, गाँठो नबाँध भनेको छ। यसरी भर्बबाट यो इम्पेरेटिभ सेन्टेन्स सुरु हुन्छ। यसै गरी अर्को हेरौँ, अब इन्ट्रोगेटिभ सेन्टेन्स हेरौँ। इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स डब्लुएच वर्डबाट पनि सुरु भएको हुनसक्छ र एक्जुलरी भर्बबाट पनि सुरु भएको हुनसक्छ। यो चाहिँ डिड यहाँ डमी एक्जुलरीबाट सुरु भएको छ। डमी एक्जुलरीको बारेमा बुझ्नको लागि चाहिँ तपाईँले अर्को भिडियो हेर्नुहोला। डमी एक्जुलरी भर्बको बारेमा चाहिँ हामीले अर्को भिडियोमा चर्चा गरेका छौँ। र इन्ट्रोगेटिभ सेन्टेन्सले क्वेसन सोध्ने हो, उनले प्रश्नको उत्तरको आशा गरेको हुन्छ, प्रश्न सोध्छ र उत्तरको आशा गरेको हुन्छ। यो चाहिँ यहाँ हेर्नुहोस् त, यो क्वेसन मार्कमा अन्त्य भएको छ। Where are your parents, तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ अर्थात् जन्मदाता कहाँ हुनुहुन्छ भन्दाखेरि यहाँनिर उत्तरको आशा गरेको छ। Did you finish, सक्नुभयो, पुरा गर्नुभयो भन्दाखेरि पनि यहाँनिर उत्तरको आशा गरेको छ। यो चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्सले उत्तरको आशा गर्छ। र अब एक्सक्लामेटरी सेन्टेन्स, विस्मयादिबोधक वाक्य। अब विस्मयादिबोधक वाक्यहरूले चाहिँ एउटा जोय आनन्द, सरो पीडा, वन्डर आश्चर्य व्यक्त गरेका हुन्छन् र यो चाहिँ एक्सक्लामेसन मार्कमा चाहिँ यो सेन्टेन्स अन्त्य हुन्छ। हुर्रे भनियो, we have won the match, अब म्याच जित्दाखेरिको चाहिँ त्यो चाहिँ जोय यहाँनिर सेयर गरेको छ। What a beautiful ring भन्दाखेरि चाहिँ यहाँ चाहिँ वन्डर आश्चर्य व्यक्त गरेको छ। What a beautiful garden, कति राम्रो बगैँचा छ, यहाँ पनि आश्चर्य नै वन्डर व्यक्त गरिएको छ। अलास his dead, यहाँ सोरो व्यक्त गरिएको छ, शोक पीडा व्यक्त गरिएको छ। यसरी चाहिँ एक्सक्लामेटरी सेन्टेन्स चाहिँ एक्सक्लामेसन मार्कमा अन्त्य हुन्छ। यसले जोय, सरो, वन्डर आदि इत्यादि व्यक्त गर्दछ। अब अप्टेटिभ सेन्टेन्स, इच्छार्थक वाक्य। अब इच्छार्थक वाक्यमा चाहिँ कुनै इच्छा कामना गरिएको हुन्छ। अब त्यो चाहिँ मेमाबाट सुरु हुन्छ, खास गरी एमएवाई मेबाट सुरु हुन्छ। मे गड ब्लेस you, ईश्वरले तपाईँको कल्याण गरून् भनियो। मे you live long, may you live long भन्दा तपाईँको चाहिँ सुस्वास्थ्यको कामना, अमर रहनुहोस् भनेको हो, सधैँ बाँच्नुहोस् भनेको हो, सुस्वास्थ्यको कामना गरेको हो यो मे you live long. यसै गरी may the departed soul rest in the peace in heaven भनिँदाखेरि पनि त्यो डिपार्टेड सोल चाहिँ अर्थात् मरेको मान्छेको आत्मा चाहिँ स्वर्गमा बास गरोस् भनेर भन्दाखेरि पनि may the departed soul rest in peace in heaven भनेर भनिन्छ। त्यो पनि अप्टेटिभ सेन्टेन्स हो। साथीहरू, यो हाम्रो सबै सामग्री अल लेभल इङ्ग्लिस ग्रामरबाट लिइएको छ।
अब यो ग्रामर पाउने ठेगाना यहाँ उल्लेख छ। तपाईहरुलाई पुस्तक चाहियो भने यो ठेगानामा सम्पर्क गर्नुहोला। यो भिडियो यसो पज गरेर हेर्नुहोला र जाँदा जाँदै यो यस्ता उपयोगी धेरै भिडियोहरू हामी बनाउँछौँ। त्यो उपयोगी भिडियो यहाँहरूलाई हेर्ने इच्छा छ भनेदेखि यो च्यानलमा रहेको सब्सक्राइबको बटन थिचेर त्यहाँ एउटा घन्टी चिन्हमा पनि क्लिक गरिदिनुहोस् र यो ज्ञान अरूसम्म पनि पुर्याउन चाहनुहुन्छ भने तपाईले लाइक र सेयर गरिदिनु होला। धन्यवाद, धेरै धेरै धन्यवाद।